नेपालमा सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई एउटा पुरानै आरोप लाग्दै आएको थियो, यहाँ ठूला माछा कहिल्यै समातिँदैनन्, भ्रष्टाचारको कारवाही सानातिना कर्मचारीमा मात्र सीमित हुन्छ। तर जेनजी विद्रोहको जगमा बालेन शाहको नेतृत्वमा सरकार बन्यो। आम नागरिकलाई लाग्यो अब ठूला माछा जालमा पर्छन् नभन्दै सरकारले एक्सन देखायो। पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्री र सांसदसम्मलाई हतकडी लगाइयो। तर समातिएका सबै ठूला माछा एकपछि अर्को गर्दै जालबाट बाहिर निस्किए। यसले बालेन सरकारको कार्यक्षमतामाथि नै गम्भीर प्रश्न उठाएको छ कि बालेन सरकारको एक्सन पनि अन्त्यमा माछा माछा भ्यागुता नै बन्ने हो? यो प्रश्न सडकदेखि सदनसम्म गुन्जिरहेको छ। आखिर किन र कसरी छोड्दैछन् ठूला माछा? सरकार गठन भएको दोस्रो दिनमै राजनैतिक वृत्तमा भुइँचालो गयो। 2082 चैत्र 14 गते पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक घरबाटै पक्राउ परे। 2082 भदौ 23 र 24 को जेनजी आन्दोलनका घटनाको जाँचबुझ गर्न गठित गौरी बहादुर कार्की आयोगको प्रतिवेदनलाई आधार बनाइयो। तर यो पक्राउ धेरै दिन टिकेन। सर्वोच्च अदालतले 2082 चैत्र 23मा दुवैलाई थुनामुक्त गर्न आदेश दियो। न्यायाधीश द्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 अनुसार हाजिरी जमानीमा छाड्न आदेश दियो। लुम्बिनी प्रदेशकी सांसद रेखा कुमारी शर्माको मुद्दा झनै उदेक लाग्दो छ। महान्यायाधिवक्ताको कार्यालयले 2082 जेठ 16मै उनीमाथि मुद्दा नचल्ने निर्णय गरिसकेको थियो। तर फेरि त्यही मुद्दामा पक्राउ गरेर अदालत पुर्याइयो। अन्ततः काठमाडौँ जिल्ला अदालतका न्यायाधीश जगत बहादुर पौडेलले 2082 चैत्र 22मा उनलाई थुनामुक्त गर्न आदेश दिए। त्यसपछि सरकार उनलाई छाड्न बाध्य भयो। पूर्व ऊर्जा मन्त्री दीपक खड्काको नियति पनि उस्तै रह्यो। उनलाई 2082 चैत्र 25 गते सम्पत्ति शुद्धिकरण मुद्दामा सीआईबीले पक्राउ गर्यो। तर पक्राउ गर्दा विधि र प्रक्रिया नै नमिलेको भन्दै गत वैशाख 3 गते सर्वोच्च अदालतले उनलाई रिहा गर्न आदेश दियो। तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजलासले अनुसन्धानको कार्यशैलीमै गम्भीर प्रश्न उठायो। पछिल्लो समय नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ परे। गत असार 8 गते सम्पत्ति शुद्धिकरण विभागले उनलाई सुर्खेतबाट पक्राउ गर्यो। 25 दिनसम्म हिरासतमा राखेर दीपक भट्टको सम्पत्ति शुद्धिकरण मुद्दामा पूरक अभियोजन दर्ता गरियो। तर साउन 1 गते विशेष अदालतले उनलाई साधारण तारिखमा छाड्यो। अदालतले स्पष्ट भन्यो, मुख्य अभियुक्तले नै बयानमा पौडेललाई पोलेका छैनन्। जुन समयमा सेयर हस्तान्तरण भएको दावी गरियो त्यस बेला उनी अर्थमन्त्री नै थिएनन्। यसरी हाई प्रोफाइल नेताहरू धमाधम छुट्नु सामान्य संयोग होइन। यहाँ बालेन सरकार नराम्ररी चुकिरहेको छ। फौजदारी न्यायको विश्वव्यापी सिद्धान्त हुन्छ, पहिले सूक्ष्म अनुसन्धान अनि पक्राउ। तर सरकारले पहिले हतकडी अनि प्रमाणको खोजी गर्ने उल्टो बाटो रोजेको जस्तो देखिन्छ। सस्तो लोकप्रियताका लागि मात्र सरकारले पक्कै पनि पक्राउ गरेको होइन होला, तर फितलो अनुसन्धान गरेर हाई प्रोफाइललाई पक्राउ गर्नुको परिणाम उल्टो निस्कियो। यसले उनीहरूलाई अदालतबाट क्लिन चिट दिलाएर सधैँका लागि चोख्याउने काम मात्र गरेको छ। सरकारले स्टन्ट देखाउने हतारो गर्दा प्रणाली र प्रमाणमा फितलो गृह कार्य भयो। सुशासन सडकको तालीले मात्र आउँदैन, मिडियामा हेडलाइन बनाएर भ्रष्टाचार विरुद्धको लडाईँ जितिँदैन। यसका लागि बलियो प्रमाण र सुदृढ अभियोजन चाहिन्छ। बालेन सरकारले बुझ्नुपर्छ, बिना प्रमाणका पक्राउ श्रृङ्खलाले सत्ताको चरम नालायकीलाई मात्र नाङ्गो पार्छ। सरकारको कच्चा अनुसन्धान त एकातिर छ, तर यसैलाई टेकेर न्यायालयले खेलिरहेको भूमिका झनै उदेक लाग्दो छ। कुनै भुइँ मान्छे सानो कसुरमा पक्राउ पर्दा वर्षौंसम्म जेलको छेडीमा कुहिन्छ। उसका लागि न मानवीय संवेदनाको वकालत हुन्छ, न मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 15ले काम गर्छ। तर पूर्व प्रधानमन्त्री वा पहुँचवाला पक्राउ पर्दा रातारात अदालतलाई उनीहरूको स्वास्थ्य र मानवीय संवेदना याद आउँछ। ओलीको मृगौला प्रत्यारोपणलाई देखाएर थुनामुक्त गर्ने अदालतले जेलमा सड्दै गरेका सामान्य कैदीलाई किन देख्दैन? विष्णु पौडेलको मुद्दामा मुख्य अभियुक्तले नपोलेको भन्दै साधारण तारिखमा छाड्ने आदेशले अर्को प्रश्न जन्माएको छ। कानुनी छिद्रको ढोक्सा थापेर राजनीतिक अपराधलाई सेतो पहिरन भिराउने काम मात्र त भएको छैन भन्ने अर्को गम्भीर प्रश्न छ। बालेन र रासोपालाई सत्ताको साँचो सुम्पिएको जेनजी आन्दोलन काठमाडौँको माइती घरमा दिनहुँ हुने प्रदर्शन र रुवाबासी हेर्नका लागि थिएन। सरकारले लहर, दम्भ र तमासाको राजनीति तत्काल बन्द गर्नुपर्छ। संस्थागत अनुसन्धान प्रणालीलाई बलियो बनाउनुको विकल्प छैन।
अर्कोतर्फ न्यायालयबाट कतै प्रक्रियागत त्रुटिको प्राविधिक बर्को ओढेर भ्रष्टहरूले उन्मुक्ति त पाइरहेका छैनन् भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। यो प्रश्न केही रास्वपाका सांसदहरूले नै उठाउन थालेका छन्।